दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार आज देशभरि के भइरहेको छ। बाबुरामले भने रवि लामिछानेलाई कुनै पनि तरिकाले जेलबाट छिटो निकालौं। खगेन्द्र सुनारको गुनासो, मेरो चरित्र हत्या गर्ने काम भइरहेको छ। हिमपातले याकचौरी पालनमा ठूलो असर, किसानको जीवनमा सङ्कट। बेसी सहर चामे सडक अवरुद्ध। वर्तमान सरकार मार्फत नै निर्वाचन गराउनुको विकल्प छैन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईको भनाई। सर्वोच्च अदालतले माग्यो ओली र लेखकको पासपोर्ट रोक्का गर्नुको लिखित जवाफ। रेशम चौधरीले भाग लिन पाएनन् भने यो देशमा चुनाव हुँदैन। त्यस्तै लास जलाउने मेसिन ल्याउँदा सुदन किराँतीले घुस खाएको माओवादी नेतृत्वको आरोप। रामकुमारीले गरिन् माओवादीसँग एकता गरे एकीकृत समाजवादी फुट्न सक्ने संकेत। अहिलेको संविधान जेनजीको विरोधी छ, यसलाई जलाउनु पर्छ, स्वतन्त्र राजावादी नेपाल। त्यस्तै फोहोर आफ्नो घरबाट ननिकाल्न काठमाडौँ महानगरको आग्रह। सहमति नभएपछि काङ्ग्रेस केन्द्रीय समिति बैठक 2 दिनको लागि स्थगित। बाजुराकी सिर्जनाले बाटोमै बच्चा जन्माइन् लगायत आज दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार आज देशभरि के के भइरहेको छ सबै कुराको अपडेट लिएर उपस्थित भइसकेका छौँ। पुरा भिडियो हेर्नुहोला, तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। समाचारको सुरुमा केपी शर्मा ओलीको राहदानी रोक्का भएको प्रसङ्ग। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको राहदानी रोक्का र स्थान हद विरुद्धको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अधिवक्ता डाक्टर प्रेमराज सिलवालको यही कार्तिकको 12मा दर्ता भएको रिटमा अन्तरिम आदेश मागिएको हो। तर न्यायाधीश नृपध्वज निरौलाको इजलासले कारण देखाउ आदेश जारी गरी अन्तरिम आदेश अस्वीकार गरेको हो। जेनजी आन्दोलनपछि छानबिन आयोगको सिफारिसमा सरकारले 5 जनाको राहदानी रोक्का गरी सरकारको अनुमति बिना काठमाडौँ उपत्यका छोड्न नमिल्ने स्थान हद तोकेको थियो। त्यस्तै अर्को समाचार, पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकार मार्फत नै निर्वाचनमा जानुको विकल्प नरहेको बताएका छन्। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले सर्वपक्षीय सरकारको प्रस्ताव अघि सारेको समयमा बाबुरामले यस्तो धारणा राखेका हुन्। तोकिएकै समयमा मुलुकमा निर्वाचन नभए देश डरलाग्दो सुरुङमा फस्ने चेतावनी दिँदै यही संविधानमा टेकेर दलहरूले छिटो निर्वाचन गराउने दिशामा अघि बढ्नुपर्ने बताएका छन्। वर्तमान सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा भएका कमीहरू हटाएर मुलुकलाई निर्वाचन सम्पन्न गराउनेतिर अघि बढ्नुपर्ने उहाँको भनाइरहेको छ। त्यस्तै दलित अभियन्ता खगेन्द्र सुनारले आफ्नो चरित्र हत्या गर्ने काम भएको भनेर गुनासो गरेका छन्। शुक्रबार आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सुनारले आफ्नो मन्त्री बन्ने लिस्टमा नाम आएपछि नभएका कुरा लेखेर आफूलाई बदनाम गराएको गुनासो गरेका छन्। सुनारले जाजरकोटका नवराज विकको सामूहिक हत्या र बझाङकी सम्झना कर्मीको सामूहिक बलात्कार भए जस्तै मिडियाबाट आफ्नो सामूहिक हत्या भएको बताए। आफू मन्त्रीको दौडमा हिजो पनि नरहेको र आज र भोलि पनि नरहने भन्दै सञ्चार माध्यमबाटै मन्त्री बन्ने खबर पाएको उनले बताए। उनले आफू अहिले पनि प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारको पक्षमा रहेको पनि उल्लेख गरेका छन्। आफूमाथि लागेको आरोप पुष्टि भएको खण्डमा हटकडी लगाएर लैजान उनले आग्रह गरे। उनले आफूमाथि भएको प्रहारले आफूलाई अझै बलियो र दह्रो बनाएको बताएका छन्। पहिरोको कारण अवरुद्ध नारायणगढ सडक दुईतर्फी रूपमा सञ्चालनमा आएको छ। इलाका प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी निरीक्षक प्रतीक सिंहका अनुसार अविरल वर्षासँगै आज बिहानैदेखि इच्छाकामना 5 तुइन खोला पुल नजिकै पहिरो खसेपछि सडक यातायात आवागमन अवरुद्ध भएको थियो। सडक विभागको मेसिनले पहिरो पन्छाएपछि बिहान 10:25 बजेदेखि दुईतर्फी रूपमा सञ्चालन लगभग भइसकेको बताएका छन्। उक्त सडक खण्डमा पहिरोको उच्च जोखिम रहेकाले सावधानीपूर्वक यात्रा गर्न प्रहरीले अनुरोध गरेको छ। दिउँसो भने सरासर गाडीहरू आउजाउ भइरहेका छन्। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका पूर्व अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कुनै पनि ढङ्गले कारागारबाट छिट्टै निकाल्नुपर्ने बताएका छन्। रासोपाले शुक्रबार आज काठमाडौँमा गरेको वृहत राजनीतिक संवादलाई सम्बोधन गर्दै उनले रविमाथि अन्याय भयो कि भनेर लागेर आफूले पनि हस्ताक्षर गरेको बताए। रविले बाहिर आएर मुद्दा खेप्दा न्यायपूर्ण हुन्छ भन्ने आफूलाई लागेको डाक्टर बाबुराम भट्टराईको भनाइरहेको छ। उहाँको मुद्दामा बाहिर रहेर फेस गर्ने वातावरण बन्न नसक्दा एकदमै गलत भइरहेको छ। उहाँमा जुन क्षमता प्रतिभा छ त्यसको प्रयोग पनि हुन पाउँथ्यो भन्ने मलाई लागेको छ। रविजीलाई पनि कारागारबाट निकालौँ कुनै न कुनै तरिकाले। उहाँको नेतृत्वको हामीलाई आवश्यकता छ। त्यससँगै सिकेजी सिके राउत, स्वर्णिमजी स्वर्णिम वाग्ले, रेशमजी रेशम चौधरी, दुर्गाजी दुर्गा प्रसाईहरूका कलेक्टिभ टिम बनाएर जाने हो भने काङ्ग्रेस र कम्युनिस्ट ब्रान्डका पार्टीहरूले जनतालाई ठग्न पाउँदैनन्। उनले पुराना दलहरूले जनतालाई ठगेर दुर्दशामा पुर्याएको बताउँदै त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चीकै विकल्प दिन सकिने तर्क पनि गरेका छन्। दर्शकवृन्द, अहिले रवि लामिछानेको देशलाई आवश्यकता परेको छ। यस्तो अवस्थामा के रवि लामिछानेलाई छिट्टै जेलबाट निकाल्न आवश्यक छ? निकाल्नु पर्छ भन्नेहरूले सबैजनाले तलको कमेन्ट बक्समा निकाल्नु पर्छ भनेर लेख्न नछुटाउनुहोला। स्वतन्त्र राजावादी अधिवक्ता स्वागत नेपालले अहिलेको संविधान जेनजी विरोधी रहेको बताएका छन्। उनले यो संविधानमा रहेर जेनजीलाई चुनावमा उठ्न रोकेको र राष्ट्रिय सभा, संवैधानिक आयोग लगायतमा जेनजीको प्रतिनिधित्व अस्वीकार गरिएको बताएका छन्। वर्तमान संविधानले नेपाली नागरिकहरूलाई मिलुजुली शोषण गर्ने काम गरेको उनको दाबी रहेको छ। उनले यो संविधान च्यात्न र जलाउन आग्रह पनि गरे। अहिलेको संविधान जेनजी विरोधी संविधान हो। अहिलेको संविधान जेनजीलाई संसद हुनै दिन हुँदैन भनेर लेखिएको संविधान हो। अब राष्ट्रिय सभाको चुनाव हुँदैछ। यो राष्ट्रिय सभाको चुनावमा एउटा पनि जेनजी उठ्न पाउँदैनन् भनेर लेखिएको छ। यस्तो संविधान जलाउने कि नजलाउने, यस्तो संविधानलाई च्यात्ने कि नच्यात्ने, उनले आक्रोशपूर्ण अभिव्यक्ति दिँदै यस्तो प्रश्न गरेका हुन्। नागरिक उन्मुक्ति पार्टी नेपालका नेता रेशमलाल चौधरीले आफूहरूलाई बाहिर राखेर चुनाव गराउने सपना नदेख्न आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आयोजना गरेको वृहत राजनीतिक संवादलाई सम्बोधन गर्दै उनले रेशम चौधरी, धनीराम थारू, लक्ष्मण थारू लगायतलाई बाहिर राखेर चुनाव गराउने सपना नदेख्न चेतावनी दिएका छन्। सिङ्गो समुदायको विद्रोहलाई पन्छाउन खोजिएको खण्डमा देशमा चुनाव हुनै नसक्ने उनले बताए। टिकापुर घटनाको सन्दर्भलाई लिएर चुनावमा भाग लिन नपाउने कुरा उठिरहेको बेलामा उनले यस्तो बताएका हुन्। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेस केन्द्रीय समिति बैठक स्थगन भएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्का र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा बीच महाधिवेशन कार्यतालिका ल्याउने विषयमा सहमति हुन नसक्दा बैठक स्थगन भएको छ। कार्यतालिकामा कुरा नमिलेर आइतबार दिउँसो 1 बजे बस्ने गरी बैठक स्थगित भएको छ। काठमाडौँ महानगरपालिकाले फोहोर आफ्नो घरबाट बाहिर ननिकाल्न सबै नगरवासीहरूलाई आग्रह गरेको छ। बञ्चरे डाँडा ल्यान्डफिल साइटमा फोहोर विसर्जनमा अवरोध भएपछि महानगरपालिकाले शुक्रबार सूचना जारी गरी घरबाट निष्कासन हुने फोहोर सुरक्षित तरिकाले घरमै कम्पाउन्डिङभित्रै राख्न आग्रह गरेका छन्। महानगरपालिकाको वातावरण व्यवस्थापन विभागले अर्को सूचना जारी नभएसम्म आफ्नो घरबाट निष्कासन हुने फोहोर मैला घर कम्पाउन्डमा सुरक्षित तवरले राख्न हुन र जथाभावी सडक तथा सार्वजनिक स्थलमा नफाल्न आग्रह गरेका छन्। केही दिन यता परेको अविरल वर्षाको कारण लमजुङ मनाङ जोड्ने एकमात्रै बेसी सहर चामे सडक अवरुद्ध बनेको छ। यस सडक अन्तर्गत लमजुङ मर्स्याङ्दी गाउँपालिका 4 स्थित अक्टोपस झरनामा पानी बढेको र जगतको ठाउँ ठाउँमा सडकमाथिबाट ढुङ्गाहरू झर्ने क्रम निरन्तर रहिरहे पनि आज दिउँसो 2:30 बजेदेखि सम्पूर्ण सडक अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय लमजुङले हामीलाई जानकारी दिनुभएको छ। सरकारी अस्पतालका नर्सहरू आन्दोलित भएका छन्। आज शुक्रबार वीर अस्पताल र निजी निजामती कर्मचारी अस्पतालका नर्सहरूले पनि प्रदर्शन गरेका छन्। नेपाल नर्सिङ सङ्घले सरकारलाई बुझाएको 15 बुँदे मागसहितको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै नर्सहरूले शुक्रबार आज अस्पतालको मूल गेटमा धरना दिएका हुन्। उनीहरूले न्यूनतम सेवा र सुविधाबाट वञ्चित नगर्न माग गरी नर्सिङ सङ्घले आज जारी गरेको आन्दोलनमा आफूहरूले पनि धरना मार्फत ऐक्यबद्धता जनाएको बताए। त्यस्तै अर्को समाचार, काठमाडौँ महानगरपालिकाले थापाथलीको कालमोचन स्थित राम मन्दिर परिसरमा बनेका व्यावसायिक टहरा भट्काएको छ। शुक्रबार महानगरपालिकाले उक्त क्षेत्रमा बनेका टहरा डोजर चलाएर हटाएको हो। यी संरचना गुठी संस्थानको जग्गा हडपेर बनाइएको थियो। गुठी संस्थानको जग्गा हडपेर अस्थायी घर र संरचना बनाइएको महानगरपालिकाले जनाएको छ।
महानगरका अनुसार यी टहराहरूले मन्दिर परिसरको सौन्दर्यलाई असर पुर्याइरहेका थिए। नेकपा माओवादी केन्द्रसँग एकता गर्ने तयारीमा रहेका नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य रामकुमारी झाँक्रीले फरक मत राखेकी छन्। पूर्व मन्त्री समेत रहेकी झाँक्रीले माओवादी केन्द्रसँग एकता गरी एकीकृत समाजवादी विभाजन हुन सक्ने संकेत गरेकी छन्। व्यक्तिको आवश्यकता र व्यक्तिको सङ्कट टार्न भएको एकता अनेकतामा विभाजित हुन सक्छ। झाँक्रीले आज सामाजिक सञ्जाल मार्फत भनेकी छन्, इतिहासको वास्तविकता यस्तै छ। मान्छे नै थपेर बहुमत पुर्याउन त सकिन्छ, तर त्यस्तो बहुमतले सबैको भावना बोक्छ भन्ने चाहिँ होइन। अध्यक्ष माधव कुमार नेपालले वामपन्थी एकतामा जोड दिँदै पार्टीको केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदन पेश गरेको अवस्थामा झाँक्रीले नकारात्मक धारणा राखेकी हुन्। बाजुराको बुढीगङ्गा नगरपालिका 7 सिमलकोटमा एक महिलाले बाटोमै बच्चा जन्माएकी छन्। बिहिबार दिउँसो स्थानीय सिर्जना केसीलाई सुत्केरी व्यथा लागेपछि स्वास्थ्य चौकी लैजाँदै गर्दा बाटोमा सुत्केरी गराइएको छ। अनमी विनिता विष्टको सहयोगमा बाटोमै सुत्केरी सेवा दिइएको स्थानीयहरूले बताए। सिमलकोट आधारभूत स्वास्थ्य केन्द्रमा खबर पाएसँगै अनमी पुगेर उनलाई सुत्केरी गराइएको जानकारी दिनुभएको छ। नेकपा माओवादी केन्द्रकी नेत्री एवं पूर्व राज्यमन्त्री सुशीला शेर्पाली ठकुरीले सुदन किराँतीले पशुपतिको शवदाह मेसिन ल्याउँदा घुस आएको आरोप लगाएकी छिन्। घुस खाएको आरोप लगाएकी छन्। पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रहेका किराँतीमाथि आफ्नै पार्टीको नेत्रीले भ्रष्टाचार गरेको आरोप लगाएकी छिन्। उनले सुदन किराँतीलाई 100वटा मुसा खाएर बिरालो धर्म गर्न गएको प्रसङ्ग निकाल्दै व्यङ्ग्य समेत गरेकी हुन्। सुदन किराँतीले पशुपतिको शवदाह मेसिन ल्याउँदा घुस खाएको आरोप लगाएकी छन्। आफ्नै पार्टीको नेत्रीले भ्रष्टाचारको आरोप उनलाई लगाएकी छन्। दर्शकवृन्द, यसरी मान्छे मरिसकेपछि जलाउने मेसिन किन्दा पनि नेपालमा भ्रष्टाचार हुँदो रहेछ। भ्रष्टाचारीहरूलाई कस्तो किसिमको सजाय गर्नुपर्छ त्यो पनि कमेन्ट गर्न नछुटाउनुहोला।